हेलो फ्रेन्ड्स, नमस्कार सबैजनालाई। लर्न विथ बसन्तको यो अर्को एउटा स्पेसल भिडियोमा यहाँलाई स्वागत गर्न चाहन्छु। आजको यो एपिसोडमा हामी एउटा एकदमै विशेष कन्टेन्टमा कुराकानी गर्दैछौँ। विशेष गरी स्टप लस के हो र एभरेजिङ के हो। स्टप लस र एभरेजिङलाई चाहिँ एउटै एउटै रूपमा प्रयोग गर्नेहरू धेरै हुनुहुन्छ, धेरै साथीहरूले त्यसरी प्रयोग गर्नुभएको पाइएको छ हैन। यो बिचमा फरक के छ र हामीले कस्तो अवस्थामा स्टप लस इनिसिएट गर्ने र एभरेजिङ कस्तो अवस्थामा गर्न सकिन्छ भन्ने कुरालाई आज एकदमै डिटेलमा र नेपालको मार्केटको कन्टेक्स्टमा एउटा कुरा म फेरि तपाईँलाई भन्न चाहन्छु के भनेदेखि इन्टरनेसनल मार्केटको कन्टेक्स्ट र नेपालको मार्केटको कन्टेक्स्ट एकदम फरक छ। किनकि इन्टरनेसनल मार्केट प्राय टु वे मार्केट हुन्छ। भन्न खोजेको सर्ट सेलिङको कुरा हुन्छ, त्यहाँनिर फ्युचर अप्सनको कुराहरू हुन्छ। नेपालमा त्यो छैन। नेपाल वान वे मार्केट हो। यहाँनिर सेयरको प्राइस बढ्यो, नेप्से इन्डेक्स माथि गयो अथवा तपाईँले किन्नुभएको कम्पनीको मूल्य बढ्यो भने मात्र तपाईँले कमाउनुहुन्छ। इन्टरनेसनल मार्केट कस्तो हुन्छ भने कुनै कम्पनीको मूल्य घट्दा पनि कमाउन सकिन्छ सर्ट सेलिङ गरेर है। त्यही भएर नेपालको मार्केटको कन्टेक्स्टमा यो सबै कुराहरू स्टप लस र एभरेजिङको कुराहरू कसरी युज गर्ने भन्ने कुराहरू आजको भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। सबभन्दा पहिला मैले के अनुरोध गर्न चाहेँ भनेदेखि यदि अर्थसंसार.कमलाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँ अब नेक्स्ट कुन टपिकमा तपाईँ भिडियो हेर्न चाहनुहुन्छ, किनकि मैले जुन आज टपिक लिएको छु स्टप लसको, त्यो पनि तपाईँहरूको योभन्दा अघिल्लो एपिसोडमा आएका धेरै कमेन्टहरूबाट छानेर लिएको छु। किनकि धेरैजनाले चाहिँ स्टप लसको बारेमा, एभरेजिङको बारेमा एउटा भिडियो बनाइदिनु न भनेर रिक्वेस्ट गर्नुभएको थियो, त्यसको आधारमा लिएको छु। अब तपाईँ कुन टपिकमा भिडियो हेर्न चाहनुहुन्छ त्यो कुरा लेख्नुहोला कमेन्टमा, कृपया लाइक गर्न नबिर्सिनु होला। र अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको यदि तपाईँ झुक्किएर यो भिडियोमा आउनु भएको छ भनेदेखि कन्टिन्यू यसलाई चाहिँ अन्तिमसम्म हेर्नु होला, किनकि तपाईँ सेयर बजारमा हुनुहुन्छ र यो नलेज तपाईँलाई छैन भने तपाईँलाई यो महँगो पर्न सक्छ। र यो जुन नलेज आज भिडियोमा हामी सेयर गर्न जाँदैछौँ त्यो चाहिँ एकदमै धेरै नै प्रभावकारी छ, धेरै फाइदाजनक छ। त्यही भएर कृपया मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, झुक्किएरै आउनुभएको थियो भने पनि यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न मैले अनुरोध गर्न चाहेँ। ओके, आउनुहोस् आजको हाम्रो कन्टेन्टलाई सुरुवात गरौँ। फेरि पनि एकचोटि रिमाइन्ड गर्न चाहेँ, कृपया सब्सक्राइब गर्नुहोला च्यानललाई र तपाईँको एउटा लाइकले हाम्रो मोटिभेसनलाई बढाउनेछ, हामीलाई चाहिँ मोटिभेटेड गर्नेछ तपाईँको एउटा लाइकले, एउटा कमेन्टले। यो कुरा फेरि रिमाइन्ड गर्न चाहेँ। आउनुहोस्, के हो त स्टप लस? सुरुमा तपाईँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ स्टप लस के हो भने यो चाहिँ खासमा ट्रेडरहरूले युज गर्ने औजार हो। ध्यान दिएर सुन्नु होला है, ट्रेडरहरूले युज गर्ने औजार हो। कारोबारी जो हुन्छन् नि, जसलाई चाहिँ सर्ट टाइममा बजारमा पैसा कमाउनु छ, भन्नुको मतलब सस्तोमा किनेर महँगोमा बेचिहाल्ने होइन, त्यो किसिमको ट्रेडरहरू, त्यो किसिमको कारोबारीहरू, स्विङ ट्रेडर अथवा केही हप्ताको लागि अथवा केही महिनाको लागि है। ट्रेडर भनेको तपाईँको कोही ट्रेडरहरू एकदमै स्विङ, आज किन्यो त्यसपछि अकाउन्टमा आउने बित्तिकै बेच्ने किसिमको, त्यो किसिमको टार्गेट लिएर आएका हुन्छन् भने कसैले एक दुई हप्ता होल्ड गर्छु अथवा कोहीले चाहिँ एक महिनासम्म होल्ड गर्छु अथवा 3 महिनासम्म होल्ड गर्छु, त्यो हिसाबले होइन आउने ट्रेडरहरूले चाहिँ प्रयोग गर्ने एउटा त्यो टुल हो। के गर्छ त यो स्टप लसको टुलले भन्दा स्टप लसको मुख्य उद्देश्य भनेकै पुँजी बचाउनु हो है। फेरि दोहोऱ्याउन चाहे यसलाई, पुँजी बचाउनु, सेभ your capital, बुझ्नुभयो नि। भन्नुको मतलब तपाईँले कुनै सेयर, कुनै कम्पनीको सेयर तपाईँले खरिद गर्नुभयो एउटा सर्टेन मूल्यमा। अब तपाईँले के गर्नुहुन्छ भन्दा ट्रेडरले जहिले पनि रिस्क टु रिवार्ड रेसियोलाई मेन्टेन गरेर किन्ने बेच्ने काम गर्नुपर्छ है। तपाईँले सेयर किन्नुभन्दा अगाडि तपाईँले के गर्नुपर्छ भन्दा मैले यो सेयर, यो कम्पनीको सेयर आज यो मूल्यमा अथवा तपाईँले यो मूल्यमा आएपछि चाहिँ म किन्छु भनेर पहिले नै सेटअप बनाएर राख्न सक्नुहुन्छ। यो मूल्यमा आएपछि म यो कम्पनीको सेयर किन्छु र त्यसपछि यहाँबाट चाहिँ मेरो टार्गेट चाहिँ यो लेभलको हुन्छ, त्यो बिन्दुमा पुगेपछि चाहिँ बेच्छु, यो मूल्यमा किन्छु, यो बिन्दुमा बेच्छु भनेर तपाईँले पहिले नै त्यसलाई के गर्न सक्नुहुन्छ भन्दा आफ्नो टार्गेट सेट गर्न सक्नुहुन्छ। तर ट्रेडरले जहिले पनि के पनि दिमागमा राख्छ भन्दा रिस्कलाई पनि दिमागमा राख्छ र भन्ने गरिन्छ रिस्क फर्स्ट, र एक्ज्याक्टली रिस्क फर्स्ट, पहिला रिस्कलाई तपाईँले प्राथमिकता दिनुभयो भने रिवार्ड त तपाईँले आफैले कमाउनुहुन्छ। यो मूल्यमा किनेर यो मूल्यमा गएपछि बेच्छु भने जस्तै मैले यो मूल्यमा किनेँ, बाई the way माथि जान सकेन होइन, मैले गरेको एनालाइसिस फ्लप भयो, मिलेन, तलै गयो मूल्य भने कुन मूल्यमा पुगेपछि चाहिँ म बेच्छु त भनेर जुन हामी सेटअप गर्छौँ एउटा, त्यो सेटअपलाई हामी रिस्क टु रिवार्डको सेटअप भन्छौँ है। ट्रेडरले त्यो रिस्क टु रिवार्डको सेटअप चाहिँ जहिले पनि गर्नुपर्ने हुन्छ होइन, यदि सफल हुनु छ भने। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा तपाईँहरूलाई के भन्दै थिएँ मैले भनेदेखि किन गरिन्छ स्टप लसको प्रयोग भन्दा आफ्नो क्यापिटल बचाउनको लागि। जस्तो उदाहरणको लागि मैले के भने तपाईँहरूलाई भने यदि तपाईँसँग 1 लाखको क्यापिटल छ भने अब तपाईँले 1 लाख मूल्य बराबरकै कुनै सेयर किन्नुभयो, कुनै कम्पनीको सेयर तपाईँले 1 लाख मूल्य बराबरको किन्नुभयो, तर त्यो घटेर चाहिँ 95,000 त्यसको भ्यालु पुग्यो घटेर भने अब त्यो 95,000मा तपाईँ निस्किएर 95,000 चाहिँ के गर्नुहुन्छ, बचाउनुहुन्छ र त्यो 95,000ले फेरि अर्कोचोटि के गर्नुहुन्छ, तपाईँ ट्राई गर्नुहुन्छ नाफा कमाउनुको लागि। अब स्टप लसको काम कहाँनिर आउँछ भन्दा तपाईँले 95,000मा झर्दै गर्दा है, सेयरको मूल्य झर्दै गर्दा 95,000 भ्यालु हुँदा बेच्नु भएन, अब त्यो घटेर पछि तपाईँको 50,000तिर आइदियो भने के हुन्छ हेर्नुहोस् त, तपाईँको कत्रो ठुलो पुँजी के भयो, घट्यो नि त, पुँजीको क्षयीकरण भयो नि होइन। हो, यही कुरालाई बचाउनुको लागि चाहिँ के गरिन्छ, स्टप लस गरिन्छ। यो कुरा एकदमै नोट गर्नु होला। अब एकदमै महत्त्वपूर्ण ठाउँमा आइपुगेको छु म। स्टप लसको रणनीति चाहिँ कस्तो हुने त है? स्टप लसको सम्बन्धमा विभिन्न किसिमका अध्ययनहरू र विभिन्न किसिमका रणनीतिहरू अनि ती अध्ययनहरूले फाइन्ड आउट गरेका निष्कर्षहरूलाई चाहिँ रणनीतिको रूपमा प्रयोग गर्ने गरिन्छ। विशेष गरी इन्टरनेसनल मार्केटमा के प्र्याक्टिस छ भने आफ्नो टोटल पोर्टफोलियोको 2% भन्दा धेरै घाटा चाहिँ ट्रेडरले खानै हुँदैन। भन्नुको मतलब यदि तपाईँको पोर्टफोलियो चाहिँ 1 लाखको हो भने तपाईँले 2,000 भन्दा बढी घाटा खानु हुँदैन। 2,000 घाटा हुने बित्तिकै तपाईँले के गर्नु पर्यो, सेल एन्ड एक्जिट हुनुपर्छ भन्ने एउटा मान्यता छ। र अर्को एउटा मान्यता के छ भनेदेखि तपाईँले कुनै स्क्रिप्टमा पैसा लगानी गर्नुभयो, जस्तो कि एउटा मान्यता के पनि हुन्छ ट्रेडिङमा भन्दा तपाईँको 1 लाखको पोर्टफोलियो हो भने तपाईँले सबै पैसा एउटै स्क्रिप्टमा लगाउनुहुन्न। किनभनेदेखि सबै पैसा एउटै स्क्रिप्टमा लगाउँदाखेरि बाई the way त्यो कम्पनीको सेयर मूल्य चाहिँ धेरै नै घटिदियो, क्र्यास भइदियो भनेदेखि त डुब्ने भयो नि त, मान्छे ट्रेडर त डुब्ने भयो होइन। त्यही भएर एउटा कारोबारीले चाहिँ आफ्नो पोर्टफोलियोलाई डाइभर्सिफाई गर्नुपर्छ भन्ने पनि एउटा रणनीति छ। तपाईँले कुनै एउटा सर्टेन कम्पनीमा तपाईँको आफ्नो टोटल पोर्टफोलियोको मानौ तपाईँले 10% चाहिँ एउटा ए भन्ने कम्पनीमा लगानी गर्नुभयो भने अब 1 लाखको 10% भने कति हुन्छ, 10,000। अब त्यो 10,000 मूल्य बराबरको सेयर तपाईँले किन्दै गर्दा त्यसको चाहिँ भ्यालु घटेर होइन, त्यो स्क्रिप्टको चाहिँ 10,000को चाहिँ 5%, बुझ्नु नि, 10,000को 5% त्यो भनेको कति हुन्छ, 10,000को 5% भन्दा बढी घाटा चाहिँ तपाईँले बिहोर्नुहुन्न भन्ने अर्को एउटा रणनीति छ। र एकदमै प्रचलित रणनीति, सबैले म्याक्सिमम् युज गर्ने अर्को रणनीति चाहिँ कुन रणनीति हो भन्दाखेरि महत्त्वपूर्ण सपोर्टको एरिया। तपाईँले के आधारमा किन्नु भएको हुन्छ सेयर, तपाईँले के हेर्नुहुन्छ भन्दा अब चाहिँ यो कम्पनीको सेयर मूल्य चाहिँ सपोर्ट नजिकै छ है, यो चाहिँ एकदम इम्पोर्टेन्ट सपोर्ट लेभल हो होइन। तपाईँले प्राइस एक्सन हेर्नुहुन्छ, त्यो प्राइस एक्सनको आधारमा पनि ठ्याक्कै सपोर्टको एरियामा आइपुगेको हुन्छ। र प्लस फेरि के हुन्छ भन्दाखेरि तपाईँको अरू इन्डिकेटरहरू, तपाईँले फलो गर्ने इन्डिकेटरहरूले पनि अब योभन्दा तल चाहिँ जाँदैन यसको मूल्य भनेर ठ्याक्क तपाईँलाई जुन देखाइरहेको हुन्छ त्यो लेभल भनेको चाहिँ महत्त्वपूर्ण सपोर्टको लेभल हो, महत्त्वपूर्ण सपोर्टको एरिया हो। अथवा पहिला त्यही ठाउँबाट बारम्बार यदि कुनै कम्पनीको मूल्य माथितिर फर्केको छ भने त्यो पनि महत्त्वपूर्ण सपोर्टको एरिया हो। अब त्यो महत्त्वपूर्ण सपोर्टको एरियालाई नै ब्रेक गर्न थाल्यो भनेदेखि चाहिँ के गर्ने, तपाईँले स्टप लस गरेर निस्किने, किनकि त्यो भयो भने अब त्यो महत्त्वपूर्ण सपोर्टको एरियालाई ब्रेक गरेपछि अझै धेरै तल जान्छ भन्ने हुन्छ, त्यसपछि स्टप लस गरेर निस्किने भन्ने अर्को एउटा रणनीति हो। यो सबै रणनीतिहरू म तपाईँलाई चार्टमा देखाउँछु है, चार्टमा मजाले देखाउँछु र नेपालको मार्केटमा हामीले कसरी प्रयोग गर्ने, कुन ठाउँमाबाट हामी स्टप लस गरेर निस्किने भन्ने कुरा सबै कुरा देखाउँछु, चार्टमा एक्सप्लेन गर्दै मजाले देखाउँछु। किप वाचिङ, हेर्दै गर्नुहोला। र अर्को एउटा कुरा छ एभरेजिङ। के हो त एभरेजिङ? एभरेजिङ गर्नु भनेको आफ्नो लागत कम गर्नु हो। एभरेजिङ लगानीकर्ताले गर्ने हो, ध्यान दिएर सुन्नुहोस् है यो कुरा। स्टप लस भनेको ट्रेडरले गर्ने हो, किनकि ट्रेडरले के गर्छ भन्दा स्टप लस गर्छ, फेरि स्टक पिकअप गरिहाल्छ राम्रो अपर्च्युनिटी देख्ने बित्तिकै। तर लगानीकर्ताले के गर्छ, एउटा कुनै कम्पनीको मूल्य चाहिँ एकदम फेयर भ्यालुमा आयो भन्ने लागेपछि किन्छ। अब यो गलत प्र्याक्टिस गरिन्छ भनेदेखि चाहिँ न स्टप लसले काम गर्छ न लगानीकर्ताको यो एभरेजिङको कन्सेप्टले नै काम गर्छ। राइट प्र्याक्टिस गर्नु पर्यो। जस्तो तपाईँले कुनै ट्रेडिङ लिँदाखेरि पनि अब यो चाहिँ किन्ने नै बेला हो भन्ने कुराले तपाईँ हर तरहले कन्फिडेन्ट भएपछि मात्र तपाईँले किन्नु पर्यो होइन। तपाईँलाई चाहिँ मार्केट माथितिर जान्छ भन्ने कन्फिडेन्स लेभल तपाईँकोमा 75% छ र 25% मात्रै तलतिर आउन सक्छ भन्ने लाग्छ भने तपाईँले अनि बल्ल ट्रेड प्लेसमेन्ट गर्ने हो। तपाईँ कन्फिडेन्ट हुनु पऱ्यो, अझ तपाईँ 80% 90% चाहिँ कन्फिडेन्ट हुनु पऱ्यो कि मार्केट माथि नै जान्छ, त्यसपछि मात्र ट्रेड लिने हो नि त। जथाभावी हावा तालमा तपाईँले ट्रेड लिनुभयो भने त न कुनै पनि रणनीतिले कामै गर्दैन, किनकि रणनीति नबनाइकन गरेको काममा तपाईँले अर्को योजना बनाएर के अर्थ हुन्छ? सुरुवात नै तपाईँको बिग्रिसक्यो भनेदेखि तपाईँले बिचमा गएर जतिसुकै राम्रो गर्न खोजे पनि राम्रो त हुँदैन होइन। अनि फेरि लगानीको कुरामा के हो त लगानी भन्दाखेरि तपाईँले कुनै कम्पनीको मूल्य चाहिँ एकदमै फेयर भ्यालुमा पाउनुभयो, अब बजारमा त्यो धेरै नै सस्तो आइसक्यो, अत्यन्तै सस्तो आइसक्यो। अब तपाईँले त्यहाँनिर के गर्न सक्नुहुन्छ, भ्यालु इन्भेस्टिङका कुराहरू, अनि कुनै कम्पनीको चाहिँ सेयर मूल्य तपाईँले आउने दिनमा एकदमै बढ्ने देख्नुभयो, त्यो कम्पनीको इन्कम एकदम राम्रो भइरहेछ, बिजनेस एकदमै राम्रो ग्रोथ गरिरहेछ भनेदेखि ग्रोथ स्टकको रूपमा पनि तपाईँले कम्पनीको सेयरहरू किन्न सक्नुहुन्छ। लगानी गर्ने हिसाबले तपाईँले 3 महिनाभन्दा बढी, 6 महिना, 1 वर्ष, 5 वर्ष होल्ड गर्ने हिसाबले तपाईँले कम्पनीको सेयर किन्नु भएको छ भने अब तपाईँले एउटा सर्टेन मूल्यमा किन्नुभयो। उदाहरणको लागि कुनै कम्पनीको सेयर मूल्य चाहिँ तपाईँले 200 हुँदाखेरि किन्नु भएको थियो, 200 हुँदाखेरि 10,000 किता किन्नु भएको थियो भने अब त्यसको मूल्य घटेर 150मा आयो भने अब तपाईँले आफ्नो लागत कम गर्नलाई, किनकि तपाईँलाई त विश्वास छ 150बाट त बढेर 500मै पुग्ने हो भने तपाईँलाई विश्वास छ, भनेपछि तपाईँले आफ्नो लागत कम गर्नलाई के गर्ने भन्दा पहिला मैले 10,000 किता 200मा किनिहालेँ, अब अर्को 10,000 किता अथवा 5,000 किता चाहिँ म 150मा किन्छु भनेर एभरेजिङ गर्ने। एभरेजिङ भनेको आफ्नो लागत कम गर्ने, WACC हुन्छ नि हाम्रो जुन त्यो वेटिङ एभरेज कस्ट अफ क्यापिटललाई घटाउने तरिका एभरेजिङ गर्नु चाहिँ है। एभरेजिङ चाहिँ कस्तो कन्डिसनमा गर्ने त त्यो पनि म तपाईँहरूलाई चार्टमा देखाउने छु है त। अब हामी लागौँ चार्टतिर। सबभन्दा पहिला स्टप लसको कुरा, त्यसपछि एभरेजिङको कुरा। Keep on watching. विशेष गरी यो चार्टमा चाहिँ अब रणनीति कस्तो हुने त, कसरी गर्ने स्टप लस, के के कुरालाई ध्यान दिने र कुन अवस्थामा हामीले स्टप लस गर्ने भन्ने कुरा म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँ हेर्नुहोस् है, सबभन्दा पहिलो कुरा त तपाईँले के गर्नुहोस् भन्दा ओभरअल नेप्सेलाई नै तपाईँले हेर्नु पर्यो। म तपाईँहरूलाई कहाँदेखि सिकाउँछु भनेदेखि पहिला ट्रेड कसरी प्लेसमेन्ट गर्ने होइन, हामीले ट्रेड कसरी लिने त्यहाँदेखि सुरु गर्छु र त्यसपछि ट्रेड लिँदाखेरि चाहिँ अब मिस्टेक भयो, एनालाइसिस गरेको थियो माथितिर जान्छ भनेर होइन, तर गइदियो तलतिर, त्यस्तो पनि हुन्छ किनकि 100% तपाईँको राइट ट्रेड त लिन सकिँदैन। त्यही भएर नै स्टप लसको कन्सेप्ट आएको हो होइन। सधैँभरि तपाईँको टेक्निकल एनालिस्टले चाहिँ सधैँभरि एकदमै 100% राइट ट्रेड लिन सक्ने भए स्टप लसको कुरै आउँदैन थियो होला होइन। र एउटा कुरा के पनि जोड्न चाहेँ भने यहाँनिर एउटा कुरा एकदम ध्यान दिएर सुन्नुहोस् है, कतिपय मान्छेहरू हुन्छ नि टेक्निकल एनालाइसिसले काम गर्दैन, यो एकदम बकवास कुरा हो, फाल्तु कुरा हो भन्नेहरूलाई हामी त अपरेटर होइन नि त होइन। अपरेटरलाई चाहिँदैन होला टेक्निकल एनालाइसिस, मैले माने, जसले लाखौँ किता सेयर उठाइदिन्छ उसलाई किन चाहियो कुनै एनालाइसिस, जति सप्लाई आउँछ म खाइदिन्छु, मसँग 1 अर्ब पैसा छ, 5 अर्ब पैसा छ, 10 अर्ब छ, बजार चलाइदिन्छु भन्नेहरूलाई त टेक्निकल एनालाइसिसको खाँचो नपर्ला, किनकि उनीहरूले जति सप्लाई आउँछ आफैले खाइदिएपछि अनि उनीहरूको पछि पछि लागेर रिटेलरहरू जान्छन्। तर तपाईँ हामी जस्तो सानो लगानीकर्ताले त के गर्नु पर्यो, ती टेक्निकल एनालाइसिस चाहिँदैन, यो बकवास हो भन्नेहरूले चाहिँ वास्तवमा किनिरहेछन् कि छैनन् कि भनी मात्र रहेछन्, यो कुरा थाहा पाउनु पनि हामीले के गर्नुपर्छ भन्दा टेक्निकल एनालाइसिस नै हेर्नुपर्छ। त्यही भएर एकदमै महत्त्वपूर्ण चिज छ है, एकदमै ध्यान दिएर हेर्नु होला। अब म के भन्दै थिएँ भनेदेखि सबभन्दा पहिला तपाईँले के गर्नु पर्यो भन्दा चार्टमा हेर्नु पर्यो, नेप्सेकै चार्टमा हेर्नुहोस्। नेप्सेको चार्टमा तपाईँ अब हेर्नुहोस् कि महत्त्वपूर्ण सपोर्ट लेभलहरू कहाँ छ होइन। पहिला तपाईँ हेर्नुहोस् योभन्दा अगाडिको, जस्तो अहिलेको कुरा गर्दा करेन्ट सिनारियोको कुरा गर्दा यो चार्टमा हेर्दाखेरि चाहिँ योभन्दा अगाडि कुन कुन होइन कुन पोइन्टबाट चाहिँ बजार बढ्न थालेको छ त्यो कुराहरू हेर्नुहोस्। त्यो प्राइस एक्सनको कुरा म भन्दैछु तपाईँहरूलाई। जस्तो हेर्नुहोस् त यो लेभल भनेको यहाँनिर खस्यो, यो बिन्दुबाट बजार माथितिर जान थाल्यो, यो भनेको तपाईँको 2370को लेभल। एकचोटि यहाँबाट बजार माथितिर गयो, माथि गयो, फेरि खस्ने क्रममा अब के भइदियो भन्दाखेरि 2260सम्म आयो। यो भनेको यो रिजन हेर्नुहोस् त, यो रिजन भनेको चाहिँ तपाईँको बजार चाहिँ बाउन्स ब्याक, ए हेर्नुहोस् त बाउन्स ब्याक भइराख्ने रिजन हो नि यो रिजन। ल हेर्नुहोस्, अब एकदम ध्यान दिएर हेर्नुहोस् है यो कुरालाई। जस्तो यो लेभलमा पनि बजार एकचोटि माथि जाने क्रममा के भएको थियो, यो कुन कुन एरिया हो भन्दा तपाईँको 2400को लेभलसम्म बजार पुग्यो, 2470सम्म, एकचोटि तल आयो कहाँसम्म, यही 2360सम्म आयो, फेरि बढ्यो, फेरि घट्यो, तर यो 2360 भन्दा तल जान सकेन है। त्यहाँबाट फेरि माथितिर गयो र फेरि खस्ने क्रममा 2370 भन्दा अलिकति तल 2260, 100 अङ्क जति खसेर 2260बाट फेरि माथितिर गयो। अब अहिले बजार 2300को हाराहारीमा छ है। तपाईँको योभन्दा अगाडि 2260सम्म खसेको थियो मार्केट, अहिले 2300को हाराहारीमा छ भनेपछि यो एउटा भनेको चाहिँ हाम्रो के हो भन्दा मार्केटको एउटा बलियो सपोर्ट लेभल हो, किनकि यो बिन्दुबाट चाहिँ बजार योभन्दा अगाडिको एकदमै प्यानिक सेललाई पनि अथवा एकदम प्यानिक रूपमा खसेको हो नि, यहाँ हेर्नुहोस् त एकदमै प्यानिक रूपमा खसेको यो मार्केट एकदमै स्ट्रेटली खसेको मार्केटलाई पनि यहाँबाट चाहिँ त्यो मार्केटले पनि रिभर्सल लिएको थियो, यहाँनिर चाहिँ बायरहरू आएका थिए। भनेपछि यो एउटा के रहेछ, डिमान्ड जोन रहेछ। यति कुरा हामीले बुझ्यौँ पहिला है, कि मैले भने एनालाइसिस हो होइन, यो हामीले चाहिँ यस्तो भएको थियो भन्ने कुरालाई चाहिँ हेरेर हामीले के गर्ने हो, एनालाइज गर्ने हो। अब यो लेभललाई चाहिँ तपाईँले एउटा स्ट्रङ सपोर्ट लेभलको रूपमा लिनुभयो र लिएर तपाईँ चाहिँ यो बिन्दुमा चाहिँ सेयर खरिद गर्दै हुनुहुन्छ। तपाईँ ट्रेडर हो, तपाईँले चाहिँ 7 दिन 10 दिनभन्दा बढी होल्ड गर्न सक्ने अवस्था छैन र होल्ड तपाईँ गर्न चाहनुहुन्न भनेपछि अब सुन्नुहोस् है, तपाईँले नेप्से नै त किन्न सक्नुहुन्न होइन, किनकि नेप्सेको त कारोबार हुँदैन।
अब तपाईँले यहाँभित्रका कम्पनीहरूमध्ये कुनै कम्पनी जुन कम्पनीको चाहिँ मूल्य माथितिर जान सक्छ त्यो कम्पनी हेर्नु पर्यो। आज मैले तपाईँहरूलाई इक्जाम्पल दिनको लागि, उदाहरणको लागि मैले एउटा कम्पनी लिएर आएको छु। मैले तपाईँहरूलाई चाहिँ एउटा नेपाल टेलिकम है, एनटिसीको उदाहरण म पेस गर्न चाहन्छु। यहाँनिर हेर्नुहोस् है। अब नेपाल टेलिकमको यो एडजस्टेड चार्ट हो, यो चाहिँ 1800 को लेभलभन्दा पनि माथि पुगेको थियो होइन। यो एडजस्टेड चार्ट छ, त्यो 20% जुन हाम्रो बोनस छ त्यो एडजस्ट भइसकेपछि यो पछिको त्यो एडजस्टेड चार्ट हो यो। अब एकदमै ध्यान दिएर हामी एनटिसीलाई चाहिँ अलिकति लार्जर फ्रेममा हेरौँ है। लार्जर फ्रेममा यदि हामी एनटिसीलाई हेर्छौँ भने के देखिन्छ त भन्दा सुन्नुहोस् है, मैले एउटा कुरा के जोडेँ, नेप्से सपोर्ट लेभलमा छ अथवा सपोर्ट जोनमा छ नेप्से। अब एनटिसीको सेयर मूल्य पनि अहिले कहाँ छ भन्दा सपोर्ट जोनमा छ। कसरी? एउटा कुरा तपाईँलाई मैले त्यो देखाउन चाहेँ। यहाँ हेर्नुहोस् त, यो लेभलबाट चाहिँ, यो लेभल भनेको चाहिँ तपाईँको एकचोटि यही लेभलबाट माथितिर फर्किएको थियो। यो बिन्दु भनेको कुन हो भन्दा 926देखि 973 80को बिन्दु, यहीँबाट एकचोटि माथितिर फर्किएको थियो होइन। हामीले चाहिँ सपोर्ट जोन हुन्छ कि एउटा एक्ज्याक्टली एउटा बिन्दुभन्दा पनि एउटा सपोर्ट जोन हुन्छ, बुझ्नु नि, एउटा सपोर्ट एरिया हुन्छ। त्यो सपोर्ट एरियालाई चाहिँ हामीले विशेष फोकस गर्ने हो। हेर्नुहोस् त, यो चाहिँ सपोर्ट एरिया थियो कि पहिलाको सपोर्ट एरिया भनेको यो होइन। अब यो लेभलबाट चाहिँ बजार के भयो भन्दा यसरी खस्यो, फेरि एकचोटि यहाँबाट यो बिन्दुबाट माथि गयो होइन, माथि 1250को लेभलसम्म पुग्यो, फेरि त्यहाँबाट खसेर यही एरियामा आएर फेरि बढ्न थाल्यो, बढेर एग्रेसिभली माथि गयो। हेर्नुहोस् है, अब खसेर आउने क्रममा अस्ति एकचोटि पनि यही बिन्दुसम्म आएर फर्किया थियो, अहिले पनि त्यही लेभलमा आएको छ। अब अलिकति खस्न सक्ने किसिमको सम्भावना तपाईँले देख्नुभयो, अथवा अब चाहिँ यो लेभलबाट चाहिँ अलिकति खसेर यो बिन्दुतिरबाट 950 होइन को एरिया, 950 960 को एरियालाई चाहिँ तपाईँले एउटा स्पेसल अथवा एउटा एकदमै क्रुसियल सपोर्ट जोनको रूपमा लिनुभयो र यहाँनिर चाहिँ तपाईँले एनटिसीको सेयर खरिद गर्नुभयो। मैले तपाईँलाई इक्जाम्पल दिइरहेको छु है। खरिद गर्नुभयो भने होइन, अब तपाईँको टार्गेट चाहिँ के राख्नुहुन्छ तपाईँले भन्दा अलिकति माथि नै बेच्छु भन्ने टार्गेट हुन्छ तपाईँको। कम्तीमा पनि तपाईँले यो लेभलमा किन्नुभयो, 950तिर एनटिसीको सेयर किन्नुभयो भनेदेखि तपाईँको टार्गेट के हुन्छ भन्दा यो स्विङको हाईसम्म गएर बेच्छु, 1170को लेभलमा बेच्छु भन्ने तपाईँले टार्गेट राख्नुहुन्छ होइन। तर अब तपाईँले के गर्नु पर्यो भन्दा एउटा स्टप लस पनि सेट गर्नुपर्ने हुन्छ। यदि तपाईँले 950को मूल्यमा एनटिसी यहाँनिर खरिद गर्नुभयो भने अब तपाईँले के गर्नु पर्यो भन्दा यदि यसको मूल्य चाहिँ 925 भन्दा तलतिर जान थाल्यो भने, किनकि यो पहिलाको यो हेर्नुहोस् त, यो पहिलाको चाहिँ के हो भन्दाखेरि यो एउटा पहिला चाहिँ यहाँबाट फर्केको ठाउँ हो होइन, योभन्दा पनि तलतिर जान थाल्यो भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ, स्टप लस लिन सक्नुहुन्छ। अथवा तपाईँले अझै ठुलो स्टप लस राख्न चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ 800सम्मको 150 रुपियाँको चाहिँ स्टप लस के भन्छ रिस्क राखेर तपाईँले 800सम्मको चाहिँ रिस्क लिन सक्नुहुन्छ। 800को लेभलभन्दा तलतिर यो बिन्दु हुन्छ नि जुन, योभन्दा पनि तलतिर गयो भने मात्र म बेच्छु भनेर तपाईँले स्टप लस सेट गर्न सक्नुहुन्छ। दुईवटा कुरा है, तपाईँ कुन लेभलको स्टप लस सेट गर्नुहुन्छ, तपाईँले रिस्क कतिसम्म लिन सक्ने भन्ने कुरा हो। तपाईँ थोरै रिस्क लिने कि धेरै रिस्क लिने, त्यो तपाईँको आफ्नो डिसिजनको कुरा भयो है। अब एक दुईवटा महत्त्वपूर्ण कुरा मैले तपाईँलाई के भन्न चाहेँ भने नि, ध्यान दिएर सुन्नु होला। तपाईँले बाई लिनुभन्दा अगाडि तपाईँले के गर्नुहुन्छ भन्दा सुन्नुहोस् है, यो जुन ट्रेन लाइन छ यसलाई मैले हटाइदिएँ एकचोटि एकछिनलाई। यो हेर्नुहोस् त, एनटिसीको चाहिँ यो लेभलबाट मूल्य तलतिर खस्दै गर्दा यो भनेको कुन तपाईँको भन्दा 1460, यहाँबाट खस्दै गर्दाखेरि एकचोटि योभन्दा अगाडिको तपाईँले एउटा स्पेसल भिडियो छ, यसको हेर्न सक्नुहुन्छ तपाईँहरूले, लर्न विथ बसन्तमा जानु होला। त्यहाँनिर चाहिँ तपाईँको यो जस्तो स्टोक्यास्टिक आरएसआईको प्रयोग कसरी गर्ने, बोलिङ्गर ब्यान्डको प्रयोग कसरी गर्ने, एमएसिडीको प्रयोग कसरी गर्ने, कसरी चाहिँ ठ्याक्कै अब बाई जोनमा आयो कुनै कम्पनीको सेयर भनेर कसरी थाहा पाउने होइन, त्यो कुराहरू त्यहाँ छ, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। जस्तो यहाँ यो यहाँबाट खस्यो, खसेर तल आउने क्रममा हेर्नुहोस् त कहाँसम्म आयो, यो 1030सम्म आयो, फेरि बढेर कहाँसम्म पुग्यो, 1170सम्म पुग्यो, फेरि खसेर तल आयो। अब माथितिर जाने क्रममा चाहिँ यस्तै यो जुन एउटा ट्रेन लाइन छ नि, यो अहिले सर्ट टर्मको एउटा ट्रेन लाइनलाई चाहिँ यसले ब्रेक गरेको छ। र अब के हुनसक्छ भनेदेखि एकपटक होइन यो ट्रेनलाई चाहिँ ब्रेक गरेपछि रिटेस्ट गर्नको लागि यो लेभलसम्म आउन सक्छ, 950देखि 945को लेभलसम्म पनि यसको मूल्य चाहिँ खस्न सक्छ। अब तपाईँले चाहिँ त्यही हिसाबले चाहिँ अब यो ट्रेन लाइनलाई रिटेस्ट गर्न आएको हो भन्ने हिसाबले तपाईँले 950तिर किन्नुभयो भने अब यो लाइनलाई पनि ब्रेक गरेर तलतिर जान थाल्यो भनेदेखि तपाईँले बेच्न सक्नुहुन्छ। त्यो खालको स्टप लस तपाईँ सेट गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अघि नै त रणनीतिको कुन हो भन्दाखेरि त्यो तेस्रो रणनीति, सपोर्टको लेभललाई ब्रेक गर्यो भनेदेखि बेच्ने रणनीति। अब अर्को रणनीति एउटा हुन्छ, तपाईँले 950मा तपाईँले के गर्नुभयो, किन्नुभयो। अब 950मा तपाईँले किन्नु भएको छ भने तपाईँले के गर्नु सक्नुहुन्छ भन्दा म चाहिँ 5% भन्दा बढी लस चाहिँ म बियर गर्दिनँ भन्ने तपाईँको चाहिँ स्ट्राटेजी छ होइन। तपाईँले 950मा किन्नुभयो भने अब तपाईँ 950को लेभलबाट तपाईँ 952मा किन्नु भएको छ भने 952बाट तलतिर डाउन साइड तपाईँ 5% जानुहुन्छ यसरी होइन। 5%भन्दा बढी चाहिँ म बियर गर्दिनँ भनेपछि लगभग तपाईँको के आयो भन्दा ल तपाईँले चाहिँ पर्सेन्ट जति बियर गर्दाखेरि तपाईँले 900को लेभलमा चाहिँ के गर्नु पऱ्यो, तपाईँले बेचेर तपाईँ निस्किनु पऱ्यो। त्यसो भयो भने तपाईँको 5%भन्दा बढी लस भएन। तपाईँको आफ्नो पोर्टफोलियोमा तपाईँले 5% लस गर्नुभयो भनेदेखि के भयो त होइन? तपाईँको 1 लाख पैसा छ भने 95,000मा झऱ्यो, त्यो पैसाले त तपाईँ फेरि नेक्स्ट टाइम ट्रेड गर्न सक्नुभयो नि त, त्यो पुँजी भयो भने त। बाई the way तपाईँको यसको चाहिँ गिरावट रोकिँदै रोकिएन, घटेर तपाईँको 700-600को लेभलमा खस्दियो भने त धेरै पुँजी क्षय भयो। तपाईँले यो लेभलमा तपाईँको 900को लेभलमा बेचेर तलतिर आउँदा किन्न सक्नुहुन्थ्यो नि त, तपाईँले त्यो अपर्च्युनिटी लस गर्नुभयो। हो, त्यसकै लागि हो स्टप लस गर्नुपर्ने। अब स्टप लसको अर्को एउटा महत्त्वपूर्ण कुरा तपाईँहरूलाई भन्छु म, यसरी स्टप लस गर्नुपर्ने हो होइन। तर गलत प्र्याक्टिस के हुन्छ त यहाँ भन्दाखेरि यो माथितिर किन्ने साथीहरू हुनुहुन्छ नि, जसले के हुँदैछ, प्राइसको मुभमेन्ट कस्तो हुँदैछ होइन, भोल्युम कस्तो आइरहेछ, इन्डिकेटरहरूले के भनिरहेछ, यो कुराको वास्ता गर्नुहुन्न, त्यो कुराको मतलब छैन, हुइममा किनिदिनुहुन्छ। जस्तो यहाँतिर जाँदै गर्दा किन्नुभयो अनि माथि बेच्न सक्नु भएन, अब के गर्ने भन्दा यस्तो यस्तो खालको चाहिँ माथि गएर किन्ने साथीहरूले चाहिँ के गर्ने भन्दा एउटा कुरा भन्न चाहन्छु म तपाईँहरूलाई। तपाईँलाई लाग्यो कि मैले रङ ट्रेड लिएँ, मैले गलत गरिसकेँ, गल्ती गरिसकेँ भन्ने कुरा तपाईँलाई लाग्यो भने अब तपाईँले के गर्नुहोस् भन्दा के छ त, गल्ती त गरिसक्नुभयो, माथिल्लो लेभलमा किनिसक्नुभयो, गल्ती भइसक्यो भनेदेखि अब भर्खरै मात्र घट्न सुरु गरेको छ भनेदेखि तपाईँले के गर्नु पऱ्यो भन्दा you have to sell, बेच्नु पऱ्यो। त्यो बेच्नुको लागि तपाईँले एउटा एकदम स्पेसल एउटा इन्डिकेटर छ हाम्रो पिभोट स्ट्यान्डर्ड, त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ है। पिभोटले चाहिँ एकदमै मजाले तपाईँको के गर्छ भन्दाखेरि पिभोटले चाहिँ सपोर्टको एरियाहरू, रेसिस्टेन्सको एरियाहरू, त्यो कुराहरू हामीलाई भन्छ होइन, त्यो कुरा देखाउँछ। जस्तो कि अब अहिले तपाईँले चाहिँ माथिल्लो लेभलमा किन्नुभयो, ल मानौ तपाईँले चाहिँ यहाँनिर किन्नुभएको रहेछ है, 1392मा तपाईँले किन्नु भएको रहेछ भने नि अब अहिले हाम्रो चाहिँ पिभोटको एरिया भनेको कहाँ छ, धेरै तल छ नि त, 1067को लेभलमा छ भनेपछि अब बजार खस्दै गयो भने त तलसम्म खस्न सक्छ होइन, पिभोटकै एरियासम्म पनि आउन सक्छ। भनेपछि तपाईँले अब एक्जिट गरेर माथि नै यहाँतिर नै एक्जिट गर्नु, किनकि मैले रङ ट्रेड लिएँ भने तपाईँलाई लागिसक्यो भनेदेखि तपाईँले अब के गर्न सक्नुहुन्छ, एक्जिट गर्न सक्नुहुन्छ। र अर्को कुरा फेरि तपाईँले के इन्डिकेटर हेर्न सक्नुहुन्छ भने एमएसिडी हेर्नुहोस्, एमएसिडी हेर्नुहोस् है, एमएसिडी हेर्नुहोस्। अब एमएसिडीमा चाहिँ यो लेभलमा के भइरहेछ त हेर्नुहोस् त, यो लेभलमा तपाईँले किन्नु भएको छ। अब एमएसिडीले चाहिँ के गरिसक्यो भन्दाखेरि त्यहाँ बियरिस क्रसओभर दिइसक्यो नि त, यहाँनिर एमएसिडीको लाइनमा चाहिँ सिग्नल लाइनले एमएसिडी लाइनलाई चाहिँ तलबाट माथिबाट तलतिर काटिसक्यो भनेपछि त यहाँ बियरिस क्रसओभर दिइसक्यो। अब बियरिस क्रसओभर दिएपछि त तलै जान सक्ने सम्भावना हुन्छ। भनेपछि अब तपाईँले यस्तो बेलामा पनि के गर्नुहोस्, बेचेर एक्जिट नै हुनुहोस् है। तपाईँलाई जब रङ ट्रेड लिएँ भन्ने लाग्छ भनेदेखि तपाईँ बेचेर के हुनुहोस्, सकेसम्म छिटो एक्जिट हुनुहोस्, बुझ्नुभयो नि। र मुख्य कुरा एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ सकेसम्म रङ ट्रेड नै नलिदिनुहोस् न, तपाईँ एकदमै योजनाबद्ध रूपमा काम गर्नुहोस् न, सक्नुहुन्न धैर्य गर्नुहोस्। पैसा बनाउनु छ भनेदेखि तपाईँले योजनाबद्ध रूपमा काम गर्नै पर्छ। म यो भन्दिनँ कि सबैजना टेक्निकल एनालिस्टहरूले योजनाबद्ध रूपमा काम गर्नेहरूले पैसा बनाएकै छन् भन्ने कुरा होइन। कतिपयले के पनि भन्न सक्नुहुन्छ कि धेरै ज्ञान नबाँड होइन, बरु आफै पैसा कमाएर बस, ती त्यत्रो धेरै पैसा कमाएको भएदेखि यसरी आएर यहाँ किन यस्ता खालका कार्यक्रमहरू गरिराख्नु पर्थ्यो भन्ने साथीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई म के जवाफ दिन चाहन्छु भनेदेखि होला कतिपय अवस्थाहरूमा एनालाइसिस फेल हुन्छ होला, हामीले सोचेको कुरा पनि हामीले जुन किसिमको प्रेडिक्सन गरेका हुन्छौँ त्यो पनि मिल्दैन होला, नमिलेका पनि छन् धेरै, तर मिलेका पनि धेरै छन् नि त होइन। जे भए पनि तपाईँ कुनै युद्धमा तपाईँले हार्नुभयो, तपाईँले हाफाजारली त यत्तिकै पनि हार्नुहुन्छ नि त, तपाईँले केही पनि योजनै बनाउनु भएन, रणनीति नै बनाउनु भएन भने त तपाईँ यत्तिकै हारिसक्नुभयो होइन। कहिलेकाहीँ झुकिएर जित्नु होला, विपक्षी एकदमै कमजोर छ भने, तपाईँले प्रतिद्वन्द्वी कमजोर छ भने कहिलेकाहीँ झुकिएर पनि जित्न सक्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँ योजनाबद्ध रूपमा लाग्नुभयो भने त तपाईँसँग प्लान बी हुन्छ नि त। प्लान एले काम गर्ने भने के हुन्छ, प्लान बी हुन्छ। जस्तो मैले 950मा किनेँ, इक्जाम्पल दिँदैछु म तपाईँहरूलाई, 950मा एनटिसी किनेँ भनेदेखि ओके 950बाट एनटिसी माथि गएन, तलतिर लाग्यो भनेदेखि त 900मा एक्जिट हुन सकेँ नि त, सिम्पल होइन। तर तपाईँले के गर्नुभएको छ, तपाईँले 1500मा एनटिसी किन्नु भएको छ भने त अब के गर्ने, गाह्रो पऱ्यो नि त। हो, यस्ता कुराहरू एकदमै ख्याल गर्नु होला, बहुत महत्त्वपूर्ण कुरा छ। यदि तपाईँ सेयर बजारमा हुनुहुन्छ अथवा सेयर मार्केटमा आउन चाहनुहुन्छ होइन, लगानी गर्न चाहनुहुन्छ, ट्रेड गर्न चाहनुहुन्छ भने त तपाईँले सिक्नु पऱ्यो नि त, बुझ्नु पऱ्यो नि त। यही कुराहरू महत्त्वपूर्ण कुराहरू छन् यहाँ है। अब मैले तपाईँलाई के भने भन्दाखेरि यदि एमएसिडीले सेल सिग्नल जेनेरेट गरिसकेको छ, नेपालमा चाहिँ के हुन्छ भने एमएसिडीलाई धेरै प्रयोग गर्ने गरिन्छ, किनकि प्रयोग गर्नु पनि सजिलो छ, धेरैजनाले हेर्नुहुन्छ, यो रिटेल इन्भेस्टरहरूले म्याक्सिमम् हेर्ने एमएसिडी इन्डिकेटर हो, सजिलो छ प्रयोग गर्नलाई। त्यही भएर तपाईँले एमएसिडीलाई फोकस गर्नुहोस्। मैले किन भनिरहेको छु भने धेरैजनाले जुन इन्डिकेटर हेर्छन् त्यो इन्डिकेटरले जे कुरा देखाइरहेको हुन्छ त्यो कुरालाई चाहिँ के गर्छ बजारमा, त्यसले चाहिँ एउटा सेन्टिमेन्ट बनाइदिन्छ कि मार्केटमा एउटा साइकोलोजी क्रिएट गरिदिन्छ। एमएसिडीमा त बाई सिग्नल आइसक्यो त्यो किसिमको, अथवा एमएसिडीमा सेल सिग्नल आइसक्यो त्यो किसिमको साइकोलोजी क्रिएट हुन्छ। त्यही भएर यसलाई प्रयोग गर्नुहोस्। अब अर्को एउटा इन्डिकेटर तपाईँले के प्रयोग गर्न सक्नुहुन्छ भनेदेखि म्याक्सिमम काम आउँछ बोलिङ्गर ब्यान्ड है। यसको भिडियोहरू छ, तपाईँले यो बोलिङ्गर ब्यान्डको कसरी प्रयोग गर्ने, एमएसपी र बोलिङ्गर ब्यान्ड कसरी हामीले मिक्सअप गरेर हेर्ने भन्ने भिडियो छ, त्यो भिडियोलाई हेर्नु होला। अब यहाँनिर अहिले तपाईँलाई म देखाउन चाहन्छु, यो अहिलेको लेभलमा यदि हामीले हेर्छौँ भनेदेखि हेर्नुहोस् त, अहिलेको लेभलमा यदि हामी सरी बोलिङ्गर ब्यान्ड यदि अहिलेको लेभलमा यदि हामी हेर्छौँ भने होइन, अहिलेको लेभलमा हेर्दाखेरि तपाईँको के देखिन्छ भन्दाखेरि यो पोइन्ट भनेको 966को बिन्दु है, 969देखि 966को बिन्दु भनेको यो बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा ठ्याक्क टच हुन्छ, लोवर ब्यान्डसम्म आइपुग्ने एरिया हो है। अब यो बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा आइसकेपछि त्यहाँबाट माथितिर फर्केर जान सक्ने सम्भावना एकदमै उच्च हुन्छ, त्यो कुरा ख्याल गर्नुहोला। र अब तपाईँले एकदमै सेफ किसिमको ट्रेड लिन चाहनुहुन्छ भने, बुझ्नुभयो नि, सेफ ट्रेड लिन चाहनुहुन्छ भने तपाईँले के गर्नु पऱ्यो भन्दा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि जब क्लोज हुन्छ नि कुनै दिन, हेर्नुहोस् त, डाउन ट्रेन्ड लागेदेखि मिडल ब्यान्डभन्दा माथि कहिले गएको छ? छैन। अप ट्रेन्ड लागेदेखि मिडल ब्यान्डभन्दा तल कहिले आएको छ? छैन। हेर्नुहोस् त, यहाँ यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि माथि नै यो लेभलदेखि 1076देखि बोलिङ्गर ब्यान्डको अप्पर लाइनलाई नै समाउँदै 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 माथि बढिरहेको छ। स्पष्ट रूपमा कति सजिलो छ, it's very clear. त्यो तपाईँको एक्सपिरियन्स हुनु पऱ्यो नि त, स्टडी हुनु पऱ्यो नि त। एनटिसीमा त धेरै कमायो नि त मान्छेले बिचमा पैसा, होइन? अब तपाईँ अहिले किन गुमाउँदै हुनुहुन्छ? मैले इक्जाम्पल दिइरहेको छु है, किन गुमाउँदै हुनुहुन्छ भन्दाखेरि तपाईँले यो कुरा बुझ्न सक्नु भएन। अब सिम्पल हेर्नुहोस् त, अब बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई जब क्रस गरेर माथि जान्छ नि, यो ब्रेक गरेर माथि जान्छ नि, फेरि माथितिरको यात्रा सुरु हुन्छ अनि तपाईँले सेफ ट्रेड लिन सक्नुहुन्छ। अब तपाईँले यो बोलिङ्गर ब्यान्डको यो मिडल ब्यान्डलाई पनि क्रस गरेर माथि जाँदै गर्दाखेरि लिएको ट्रेडले पनि तपाईँलाई धोका दियो अथवा एउटा क्यान्डल चाहिँ माथि बन्यो, ब्रेकआउट भएर नेक्स्ट क्यान्डल चाहिँ तलतिर आइदियो भनेदेखि अनि तपाईँले के गर्नु सक्नुहुन्छ भन्दा स्टप लस सेट गरेर अब योभन्दा तल चाहिँ म घाटा खान्न भनेर तपाईँले के गर्न सक्नुहुन्छ, बेच्न सक्नुहुन्छ। त्यही किसिमको रणनीति हो यो है। त्यो किसिमको क्यालकुलेसन तपाईँ आफै गर्न सक्नुहुन्छ। मैले भने नि तपाईँले अझ तपाईँलाई गाह्रो हुन्छ यस्तो सबै कुराहरू भनेदेखि तपाईँले जुन लेभलमा अहिले ट्रेड लिनु भएको छ त्यसको 5% मात्र लस गरेर तपाईँ बेच्नुहोस् न। 10 लाखको ट्रेड लिनु भएको छ भने 5% कति हुन्छ? त्यो एकदम थोरै हुन्छ तपाईँको, त्यो भनेको 50,000 हुन्छ। 50,000 तपाईँ घाटा खाएर बेच्नुहोस्, तपाईँसँग 9,50,000 त पैसा बाँकी छ नि त। तपाईँले फेरि अर्को ट्रेड लिन पाउनु भयो नि त त्यो पैसाले। त्यही स्टप लस गर्न नजाँदाखेरि धेरै लगानीकर्ताहरूले धेरै नै के गर्नु परेको छ भन्दा क्षति बिहोर्नु परेको छ है यो कुराहरू। र अर्को पोइन्ट चाहिँ के भन्दाखेरि एभरेजिङको पोइन्ट है। एभरेजिङको पोइन्टलाई पनि म यही पोइन्टमा जोड्छु। तपाईँले माथि किन्नु भएको थियो, बुझ्नुभयो नि, माथि किन्नु भएको थियो, तपाईँले 1300मा किन्नुभयो एनटिसी होइन, 1300मा एनटिसी किन्नु भएको छ भनेदेखि अब तल आउँदै गर्दा अब चाहिँ योभन्दा तल जाँदैन है, माथि नै फर्किन्छ भन्ने जब तपाईँलाई लाग्यो नि, तपाईँ एउटा लगानीकर्ता हो, एभरेजिङ भनेको जहिले पनि लगानीकर्ताले गर्ने हो, अथवा तपाईँ चाहिँ सर्ट टर्म ट्रेडर हुनुहुन्छ त तपाईँले 2 महिना 3 महिनाको लागि गर्नुहुन्छ भने पनि you can do averaging. त्यो अवस्थामा पनि तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ, किनकि तपाईँले अब 1 महिना अगाडि किन्नुभएको स्टकको मूल्य त्यतिखेर 1300 थियो, किन्नुभयो, अब अहिले घटेर आयो तपाईँको कति 950मा आयो भनेदेखि अब तपाईँले के गर्ने, आफ्नो लागत घटाउनलाई त्यतिखेर 1300को जुन तपाईँको कस्ट छ त्यसलाई घटाएर तपाईँले अब के गर्न सक्नुहुन्छ, पहिला तपाईँले यहाँनिर यो बिन्दुमा चाहिँ एनटिसी 1000 किता किन्नु भएको थियो 1300मा, तपाईँलाई 13 लाख परेको थियो। अब तपाईँले चाहिँ यो लेभलमा चाहिँ 950मा तपाईँ 1000 किता किन्नुहुन्छ भनेदेखि तपाईँलाई कति पर्छ भन्दा 9,50,000 मात्रै पर्यो। अब तपाईँ त्यो यहाँ यो लेभलमा पनि 1000 किता किन्नुभयो भनेदेखि तपाईँसँग जम्मा जम्मी के भयो, 2000 किता भयो। अब त्यो दुइटै कितालाई तपाईँले यहाँनिर किनेको किता पनि यहाँनिर किनेको किता पनि त्यसलाई दुइटैलाई जोड्दाखेरि तपाईँको के हुन्छ भन्दा कस्ट कम पर्न आउँछ, अनि अलिकति माथि बाउन्स ब्याक भएर 1200कै लेभलमा पुग्यो भने पनि तपाईँ घाटामा रहनुहुन्न है। तपाईँको के हुन्छ भन्दा तपाईँले गरेको लगानी चाहिँ उठ्छ। त्यसको लागि चाहिँ के गर्नुपर्ने, एभरेजिङ। अब एभरेजिङ कस्तो अवस्थामा गर्ने भन्दा विशेष गरी एउटा कुरा के भन्ने गरिन्छ भन्दाखेरि एकदमै राम्रो फन्डामेन्टल भएका कम्पनीहरूमा मात्र एभरेजिङ गर्नुहोस् होइन, त्यसपछि नराम्रो फन्डामेन्टल भएका कम्पनीहरूमा एभरेजिङ गर्ने काम गर्नु हुँदैन भन्ने कुरा छ। तपाईँले जान्नु पर्यो सेयर बजारमा लिस्टेड भएका कुनै पनि कम्पनीहरू नराम्रा छैनन्, सबै कम्पनीहरू राम्रा छन् होइन। त्यो तपाईँको आफ्नो खुबीको कुरा हो। तपाईँले चाहिँ नि कुनै कम्पनी तपाईँ एकदम नराम्रो भनेको कम्पनीले एकदमै राम्रो रिटर्न दिइरहेको हुन्छ। कर्पोरेटको तपाईँ हेर्नुहोस् त, सिओआरबिएल के राम्रो छ होइन, राम्रो छ, त्यसको फन्डामेन्टल छैन, तर सिओआरबिएल भनेको तपाईँको एक ताका 800-900सम्म पनि पुग्यो, लिएर त गयो मार्केटमा, गयो त त्यो मार्केटमा होइन। अहिले पनि तपाईँ सिओआरबिएल हेर्नुहुन्छ भने हेर्नुहोस् है, अहिले पनि तपाईँ सिओआरबिएल हेर्नुहुन्छ भनेदेखि कुन लेभलमा छ, अहिले पनि सिओआरबिएल तपाईँ हेर्नुहुन्छ भनेदेखि 458को लेभलमा छ सिओआरबिएल। अस्ति पनि सबभन्दा धेरै सिओआरबिएलले कमाएर दियो। हेर्नुहोस् त, यो लेभलमा तपाईँको छ नि 426को लेभलमा आएको थियो, बढ्ने बेलामा कहाँसम्म पुग्यो, 524सम्म पुग्यो। राम्रो रिटर्न थियो यसमा। यहाँनिर जसले बेच्न सक्नुभयो किनेर उहाँहरूलाई त राम्रो रिटर्न थियो होइन। यो कति पर्सेन्टको रिटर्न थियो भन्नुहोस् त, अरूको भन्दा धेरै राम्रो रिटर्न थियो। तल किनेर माथि बेच्ने 22%, 22%को रिटर्न थियो। राम्रो कम्पनी हो सिओआरबिएल होइन। यो मैले के भनिरहेको छु भनेदेखि जान्नु पऱ्यो है, जान्नु पऱ्यो। तपाईँ जान्नुहुन्छ, गर्न सक्ने तपाईँ चाहिँ स्किल छ, त्यो स्किल चाहिँ डेभलप गर्नुहोस्। स्किल डेभलप नगरिकन तपाईँले यहाँनिर केही पनि राम्रो गर्न सक्नुहुन्न। राम्रो कम्पनी भनेको हो नि नेपाल लाइफ, हेर्नुहोस् त एनएलआइसी धेरै राम्रो भनेको हो नि, नेपाल लाइफ जस्तो राम्रो कम्पनी, ब्लू चिप कम्पनी भनेको हो नि नेपाल लाइफ। अहिले हालत हेर्नुहोस् त, यहाँ हेर्नुहोस् नेपाल लाइफ कति पर्सेन्टको डाउनग्रेड भएको छ। अब यसको जवाफ कस्तो दिन्छ ल हेर्नुहोस् त, नेपाल लाइफको हालत 41%ले नेपाल लाइफ घट्यो। नेपाल लाइफ यो बिन्दुबाट घटिरहेछ, 1500, यो एडजस्टेड चार्ट हो, 1578बाट लगातार घटिरहेछ। तपाईँको हेर्नुहोस् त एउटा सानो स्विङ यहाँनिर आयो, त्यसपछि घटेको घटै छ होइन। अहिले माथितिर जानै सकिरहेको छैन, एउटा लेभलमा त्यहीँनिर 921को लेभलमा त्यसरी बसिरहेछ। अब यसको त्यही भएर यो कुनै पनि कम्पनीहरू नराम्रो, कुनै कम्पनी अत्यन्तै औधी राम्रो भन्ने हुँदैन होला। कुनै कुनै कम्पनीहरू तपाईँको छ नि सप्लाई पनि कम भएका, फन्डामेन्टल्स पनि राम्रो भएका। एउटा इक्जाम्पल दिन्छु म तपाईँहरूलाई, हेर्नुहोस् त जेबिएलबी तपाईँलाई देखाउँछु। बजार यत्रो घट्यो होइन, यत्रो घट्यो, यत्रो घट्दाखेरि पनि जेबिएलबीको मूल्य हेर्नुहोस् त, यो 3000 भन्दा तल 3000देखि यो 2965मा अहिले पनि छ जेबिएलबी। ल हेर्नुहोस् यो भनेको तपाईँको यहाँनिर बोनस आयो, बोनस आएर एडजस्ट भएर तलतिर खस्यो होइन। बोनस एडजस्ट हुँदाखेरि लगभग 3500 कुन बिन्दुमा, यो बिन्दुमा गएर एडजस्ट भयो होला 3300को बिन्दुमा। त्यहाँबाट खोइ त लस खासै धेरै लस नै छैन, यही बिन्दुमा घुमिरहेछ, यसमै रोम भइरहेछ, किनकि फन्डामेन्टल्स एकदमै राम्रो छ नि त। यस्तो खालको कम्पनीहरू कुनै कुनै त्यस्ता कम्पनीहरू पनि हुन्छ, तपाईँले त्यो कम्पनी चिन्नु पऱ्यो। अब तपाईँले यदि यो जेबिएलबी माथिल्लो बिन्दुमा तपाईँले किन्नु भएको छ भने अब यो एरियामा तपाईँ के गर्न सक्नुहुन्छ, एभरेजिङ गर्न सक्नुहुन्छ। यो चाहिँ कन्सेप्ट हो एभरेजिङको। कुनै कम्पनी तपाईँ लगानी गर्दै हुनुहुन्छ, जेबिएलबीमा मान्छेले अहिले किन लगानी गरिरहेछन् भन्दा अब यो कम्पनीले चाहिँ आउने वर्ष पनि राम्रो रिटर्न दिन सक्छ है, बिजनेस राम्रो छ यसको होइन। एचडिएल हेर्न सक्नुहुन्छ, प्रचारको रूपमा नलिनु होला कम्पनीको है, यो राम्रो भएका फन्डामेन्टल्स राम्रो भएका कम्पनीहरू तपाईँलाई मैले इक्जाम्पलको रूपमा भनिरहेको छु। जस्तो महिला विकास लघुवित्त लिन सक्नुहुन्छ, पुँजी कम छ, पुँजी अझै बढाउनु पर्ने बाध्यता छ। हेर्नुहोस् यो कुरा त चार्टमा मजाले देखिन्छ। हेर्नुहोस् बजार यस्तो घट्यो तर यी कम्पनीहरूको खोइ त सेयर मूल्य घट्न सकेको। हेर्नुहोस् त एमएलबिएसएल हेर्नुहोस् त तपाईँ कति समयदेखि एउटै ठाउँमा छ एमएलबिएसएल, हेर्नुहोस् त। ल हेर्नुहोस् यत्रो धेरै मूल्य घट्यो होइन तपाईँको, तर यसको मूल्य त यो लेभल एडजस्ट भएर कुन लेभलमा 4042को लेभलमा थियो, त्यहाँबाट घटेर अहिले पनि कुन ठाउँमा छ ल हेर्नुहोस्। अहिले पनि यो कम्पनीको मूल्य कति चाहिँ घटाइरहेछ त, त्यो पनि तपाईँहरूलाई म देखाउन चाहन्छु। यस्ता कुराहरू पनि एकदम ध्यान दिनु होला, किनकि राम्रो फन्डामेन्टल्स भएका कम्पनीहरू हेर्नुपर्छ। ग्रोथ स्टक आजको मूल्यमा हेर्ने हो भने जम्मा कति घटेको छ हेर्नुहोस् त। आज क्लोजिङ भएको ठाउँमा अहिले हामी हेर्छौँ भने जम्मा 14%ले घटेको छ। मार्केट यत्रो धेरै, मार्केट त तपाईँको म्याक्सिमम् घट्यो नि त, कतिपय कम्पनीका सेयरहरू त 60%ले पनि घटेको छ नि त, तर यो महिला विकासको जम्मा कति पर्सेन्टले घट्यो, 14%ले घट्यो होइन। यस्ता कम्पनीहरू र यस्ता खालका कम्पनीहरूमा तपाईँ के गर्न सक्नुहुन्छ, एभरेजिङ गर्न सक्नुहुन्छ, ग्रोथ स्टकको रूपमा तपाईँ यसलाई लिन सक्नुहुन्छ। र अनि अलिकति माथि जस्तो तपाईँले यहाँनिर किन्नु भएको थियो, टपमा किन्नु भएको थियो, 4000को लेभलमा किन्नु भएको थियो, अब अहिले 3500मा आउँदै गर्दा के गर्नुहोस्, किन्नुहोस् फेरि। र यहाँनिर जति क्वान्टिटी किन्नु भएको थियो त्यति नै क्वान्टिटी यहाँनिर किन्न सक्नुभयो भनेदेखि अब यसको मूल्य धेरै माथि जानु पर्दैन, 3700-3800 गयो भने तपाईँको के हुन्छ, सामा फिर्ता आउँछ, त्योभन्दा माथि गयो भने तपाईँ प्रफिटमा हुनुहुन्छ। यस्तो खालको टेक्निकलाई चाहिँ हामी के भन्छौँ, एभरेजिङ भन्छौँ है। कुरा तपाईँलाई मैले एकदम बेसिक कुराहरू भनेको छु, अझै यसलाई चाहिँ बुझ्नु भएन भने फेरि पनि भिडियोलाई तपाईँ रिपिट गरेर हेर्न सक्नुहुन्छ दोहोऱ्याएर होइन। एकदमै अन्तिममा जिस्टमा म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि स्टप लस भनेको ट्रेडिङ गर्ने कम्पनीहरूमा तपाईँले ट्रेड गर्ने क्रममा तपाईँले के गर्ने हो, स्टप लस गर्ने हो होइन। त्यो भनेको तपाईँले के गर्ने भन्दा यदि तपाईँले रङ डिसिसन लिनुभएको रहेछ भने फेरि पनि भन्न चाहेँ, ट्रेड गर्नेले के सोचेर गर्ने भन्दाखेरि बढ्छ नै भनेर गर्ने हो, घट्छ भनेर म स्टप लस गरेर फाल्छु भनेर कसले ट्रेड लिन्छ, कसैले पनि लिँदैन। आज मैले 900मा किनेको छु भने मैले 1000मा बेच्छु भनेर ट्रेड लिने हो नि त। तर 900मा किन्दै गर्दा अब घटेर तलतिर आइदियो, 900मा किनेको स्टकको मूल्य 850मा आयो। सिनारी हेर्दा के देखिरहेको छ भनेदेखि 850 होइन, यो त अझै घटेर 700मा झर्न सक्नुहुन्छ जस्तो देखिरहेको छ भनेदेखि तपाईँले के गर्ने हो, 850मा बेचेर निस्किने हो, फेरि 700मा आउँदा फेरि किन्ने हो, अनि माथि जान्छ, अनि त्यसपछि फेरि बेच्ने हो। त्यसरी तपाईँले के गर्ने, आफ्नो पुँजी बचाउने र पुँजी बचाएर के गर्ने भन्दाखेरि अनि अर्को ट्रेडमा यदि यो ट्रेडमा तपाईँ फेल हुनुभयो भने अर्को ट्रेडमा राम्रो गर्ने। स्टप लसको थ्योरी त्यो हो भने एभरेजिङ के हो त? कुनै एउटा कम्पनी छ जुन कम्पनीमा चाहिँ तपाईँ मजाले लगानी गरेर बस्न सक्नुहुन्छ, तपाईँको चाहिँ त्यो कम्पनीमा चाहिँ 6 महिना, 1 वर्ष, 2 वर्ष, 5 वर्ष लगानी गर्ने रणनीति छ भने तपाईँले एउटा मूल्यमा किन्नु भएको थियो, त्यो मूल्यभन्दा धेरै तल आइदियो, खसेर तल आइदियो भने कम्पनी राम्रो छ, भोलिको दिनमा बढ्न सक्छ, फेरि तपाईँले के गर्न सक्नुहुन्छ, त्यो किता थप्न सक्नुहुन्छ तल लागत कम गर्नलाई। यो दुईवटा कुराको बिचमा फरक बुझ्नु होला। तपाईँले स्टप लस गर्नुपर्ने चिजमा एभरेजिङ गरिदिने अनि एभरेजिङ गर्ने चिजमा चाहिँ फेरि तपाईँ स्टप लस गर्नेतिर पनि नजानु होला। तर विशेष गरी अरू जति कुरा भने पनि एउटा एकदम जिस्टमा बटम लाइन भन्न चाहन्छु, तपाईँले जब सबै कुरा आफैले बुझ्नुहुन्छ, स्टडी गर्नुहुन्छ, एनालाइज गर्नुहुन्छ, तपाईँले आफ्नो लागि एकदमै बेस्ट डिसिसन गर्न सक्नुहुन्छ। धेरैले गरेका छन् र धेरैले पैसा पनि बनाएका छन्। र स्टक मार्केट एउटा कुरा एकदमै महत्त्वपूर्ण कुरा, सेयर बजारमा पैसा फल्छ तर त्यो पैसालाई टिप्न जान्नुपर्छ। साथीहरू, आजको भिडियो यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट्समा लेख्न नबिर्सिनु होला। भिडियोलाई एउटा लाइक गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु र यदि आगामी दिनमा पनि यस्ता भिडियोहरू कन्टिन्यू भइराखुन् भन्ने तपाईँहरू चाहनुहुन्छ भनेदेखि त्यो कुरालाई पनि तपाईँले कमेन्टमा लेख्नुहोला र कुन टपिकमा, कुन टाइटलमा अथवा कुन विषयमा चाहिँ भिडियो बनेको तपाईँ देख्न चाहनुहुन्छ आगामी दिनमा भन्ने कुरा पनि मेन्सन गर्नुहोला। र यदि यो भिडियो मन पर्यो, तपाईँलाई उपयोगी लाग्यो भनेदेखि यो भिडियोलाई चाहिँ सेयर बजारसँग सम्बन्धित विभिन्न ग्रुपहरूमा सेयर गर्न नबिर्सिनुहोला। आफ्ना साथीहरू, सेयर बजारमा लागेका आफ्ना आफन्तहरू, रिलेटिभ्सहरू, साथीभाइहरू सबैलाई चाहिँ यो भिडियो सेयर गर्न नबिर्सिनुहोला भन्दै अर्थसंसार.कमलाई सब्सक्राइब गर्न फेरि पनि अनुरोध गर्न चाहेँ। र यति भन्दै आजको लागि अर्थ संसारको यो युनिटसहित लर्न विथ बसन्तको स्पेसल एपिसोडबाट म बसन्त पाण्डे पनि बिदा चाहन्छु। नमस्कार।